खास के भएको थियो अलिकति बताइदिनु न। यो 26 गते चाहिँ यसो ऊ सुनिन्छ होइन, के भएको थियो अलिकति बताइदिनु।
26 गते आएर एकदम साथी लिएर आयो दाइ भनेर।
ए हजुर।
अनि त्यसपछि फेरि अनि यिनीहरूले फेरि म जान्छु त्यहीँ दाइसँग सुत्छु अनि भनेर अनि फेरि त्यहाँ उसको हाम्रो जेठानीको घरमा गएर सुत्नु गयो, जानुभयो त्यहीँ।
हजुर।
अनि त्यसपछि मैले फेरि जाने होइन, यहीँ सुत्ने हो मसँग, जाने होइन, अनि एक दिन पनि घर नसुत्ने अनि भनेर भनेको। पछि नाइ नाइ जान्छु आज मात्रै हो, दाइसँग सुत्छु भनेर अनि त्यहाँ गएर त्यहीँ सुतेर अनि पछि बिहानखेरि पनि यस्तो पछि मलाई अनि त्यही बेला साँझ फोटा देखाएर क्या यार्सा गुम्बाको, म यार्सा गुम्बाको उ गर्छु 18 लाख आउँछ अनि भनेर त्यही फोटा देखाएर अनि मैले पर्दैन यार्सा गुम्बा गर्न, केही पनि चाहिन्न मलाई, पैसा सैसा चाहिन्न मलाई, कमाउन भन्न मलाई थाहा छ, मैले पैसा पनि माग्दैन कहिले भनेर मैले भन्थेँ।
ए हजुर।
अनि पछि नाइ नाइ केही हुन्न, हाम्रो ऊ हुन्छ, राम्रो हुन्छ, आउँछ अनि म गर्छु भनेर भन्यो। त्यसपछि
त्यो 26 गते हो नि त्यो भनेको चाहिँ?
26 गते।
27 गते घर आउनुभएको थियो उहाँ सर। त्यो दिन साँझ उता सुत्नुभयो भन्नुभयो नि साथीकोमा।
त्यो सुतेपछि नै घर आउनुभयो।
ए
त्यति हो, सुतेको दिन मात्रै हो, त्यही बिहान पख मात्रै हो, त्यसपछि घर आयो।
तपाईँले सम्पर्क गर्नु भएन उहाँलाई?
गरेँ, त्यहाँ फोन गरेँ, म्यासेज गरेँ, कति गरेँ,
भनेको फोन उठिरहेको थिएन?
फोन लाग्यो थियो, फोन उठेन। त्यो दिन बिहानभरि मैले कति 8-9 बजीतिर घरबाट निस्केर जानुभयो। मैले फेरि अनि कति त्यसपछि फेरि अनि मैले 9-10 बजीबाट फोन गर्न सुरु गरेँ। अनि खाना खान आउने, खाना खाने हो अनि भनेर फोन गरेँ, फोन पनि उठेन। अनि म्यासेज पनि गरेँ, म्यासेज पनि रिप्लाई आएन। अनि त्यो दिन त्यस्तै भयो। अनि फेरि अनि अर्को दिन फोन हानेँ, अर्को दिन पनि फोन त लाग्यो अनि उठेन फोन। पछि अनि साँझबाट कति बेलाबाट स्विच अफ भयो त्यो मोबाइल।
यी त्यो 27 गते साँझबाट है? 27 28 गते, 27 गते।
28 गते साँझबाट त्यो मोबाइल स्विच अफ भयो, फोन उठेन।
ए 28 गते।
अनि त्यसपछि मैले अब 2-3 दिन जाने उ गर्ने त्यस्तै होला भनेर मैले केही उ गरेन। अनि त्यसपछि फेरि फोन हान्छु, फोनै उठ्दैन, फोन हान्छु, त्यो अब फोन स्विच अफ हुन्छ, फोन पनि लाग्दैन, केही पनि हुन्न। अनि त्यसपछि अब आउने होला त्यो केटाहरूले कहाँ के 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 यारसँग उ गर्छु भनेर उ गरेको थियो, त्यही होला भनेर मैले फेरि उ गरेन। फेरि अब फोन हान्ने, फोन नलाग्ने, स्विच अफ स्विच अफ भन्ने, कहाँबाट कन्ट्याक्ट गर्ने, कहाँ उ गर्ने भनेर। अनि पहिला पनि त्यस्तै 2-3 दिन हराउँदाखेरि फेरि फोन हानेको थिएँ, म यहीँ छु, फुलपुरमा छु, चिन्ता नगर, म यहीँ बसेको छु, म यहाँ दाईसँग छु अनि भनेर भन्नुभयो। अब को दाई हो, त्यो के हो थाहा छैन, तर मेरो बुढा त्यत्तिकै मर्ने मान्छे त होइन। जस्ता कस्तो केटा त मलाई जित्न सक्दैनन् भन्ने मान्छे हो। उसलाई कसले मार्नु त उसले मारेकै हो, यिनीहरूले कसले साजिस गरेछ।
त्यसो त्यो घटना भएको छ भनेर तपाईँहरूलाई कति दिनपछि खबर भएको नि त्यो सर?
त्यो त 6 दिनपछि भयो, त्यो त अस्ति 31 गते भयो त्यो खबर।
ए ए कसले खबर गर्नुभयो त्यो त?
म त घर थिएँ, मलाई त थाहा पनि थिएन। पछि हाम्रो जेठानी पनि त्यहाँ पुलिसले फोन गर्नुभयो रहेछ। त्यो पुलिसले पनि कहाँबाट नम्बर पाउनुभयो के भयो, नत्र त्यो मोबाइलको अत्तोपत्तो पनि छैन,
मोबाइल त स्विच अफै थियो नि।
मोबाइल त स्विच अफ छ। अनि त्यो फोन जेठानीलाई आएर रहेछ, जेठानीलाई आएपछि तपाईँको ऊ मान्छे हराउनु भएको छ भनेर भन्दाखेरि अनि अँ भनेर भन्नुभयो रहेछ। अनि त्यसपछि फेरि अनि त्यसो भने तपाईँको मान्छे यहाँ यस्तो यस्तो भेटिनु भएको छ, तपाईँ यहाँ आउनु भनेर भन्नु। त्यो पुलिसले कहाँबाट थाहा पायो, त्यो नम्बर कहाँबाट पायो? अनि
त्यसपछि चाहिँ तपाईँहरू जानुभयो होला होइन?
त्यसपछि त्यहाँहरू जानुभयो, मलाई लग्न पछि आउनुभयो।
हजुर जानुभयो होइन? ए
त्यो फोन गरिसकेपछि मलाई लग्न आउनुभयो।
31 गते होइन?
31 गते हो, 31 गते यस्तै 3 बजेतिर यस्तै हो।
अनि आइसकेँ।
तपाईँहरू त्यसपछि कहाँ चप्पलगौडी जानुभयो?
चप्पल गरी गएर त्यहाँ पुलिसले त्यो देखाउनु भयो, फोटा देखाउनु भयो।
ए
अनि त्यसपछि
त्यो बिटमा, चप्पलगौडीको बिटमा?
मलाई त केही थाहा छैन त्यो बिट हो कि के हो।
ए
त्यो चप्पल गएर त्यही उ भयो। मलाई त होसै छैन, त्यो देखेबाट मलाई कति उ पनि छैन।
ए
त्यही भएर जसरी हुन्छ मेरो बुढाले न्याय पाउनै पर्छ तिनीहरूलाई।
हजुरको भाइको त्यसो घटना भएको छ होइन, खास त्यो सिनारी के देखिन्छ, तपाईँहरूलाई के लाग्छ अलिकति?
त्यो हेर्दाखेरि 100% त्यो हत्या नै हो। त्यो नेचुरल डेथ त 100% कुनै हालतमा होइन। त्यति कमजोर पनि थिएन मेरो भाइ। दुई चारजनालाई एक्लै ट्याकल गर्न सक्ने खालको हिम्मत भएको केटो हो। कुनै न कुनै परिबन्धमा नपारिकन मेरो भाइलाई त्यस्तो गर्न सकेका होइनन्। एक दुईजनाले कुनै हालतमा मेरो भाइलाई कसैले पनि रोक्न सक्ने छैनन्, त्यस्तो कमजोर पनि थिएन। ऊ गेम खेलेको मान्छे राम्रो, उसँग टेक्निक पनि छ, टु डनको मान्छे हो। ऊ कसरी कसरी मान्छेलाई ट्याकल गर्नुपर्छ भनेर उसलाई राम्रोसँग जानकारी छ। त्यस्तो धेरै कमजोर पनि होइन। कुनै न कुनै परिबन्धमा पारेर मारेका हुन्, मेरो भाइलाई हत्या गरेका हुन्। त्यो बस त्यति चाहन्छु। मेरो भाइ त गइसक्यो, अब फर्केर त आउँदैन, तर बस मेरो भाइको आत्मशान्तिको लागि न्याय चाहन्छु म। तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो ठाउँबाट सबैजनाले हामीलाई सहयोग गरिदिनुहोस्। मेरो भाइलाई न्याय पाउन न्यायको लागि आवाज उठाइदिनुहोस्, त्यति अनुरोध गर्छु। मेरो बुहारीको हालत यस्तो छ, यत्रो सानो भदैनी छ होइन, घरको हालत यस्तो छ, के बुहारीलाई सम्झाउँदै के सम्झाउँ होइन, बाउलाई कसरी सम्झाउँ, आफूलाई कसरी सम्झाउँ होइन। बस यो नेचुरल डेथ चाहिँ 100% होइन, कुनै हालतमा होइन, बस हत्या हो। बस न्याय चाहन्छौँ हामी, जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी भए पनि, जसरी सबैजनाले आवाज उठाइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, हामीलाई दुःखमा परेको बेलामा सहयोग गरिदिनुहोस्, त्यति चाहन्छु। सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हजुरको देवर चाहिँ केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्थ्यो, जस्तो सम्पर्क गर्दा पनि लागिरहेको थिएन भने एक्कासी तपाईँलाई फोन आएको रहेछ होइन, कहाँबाट फोन आएको थियो, के भन्नुभयो, कसरी अलिकति बताइदिनु।
म कोलपुर गएको थिएँ। कोलपुरबाट आउँदाखेरि होइन सालको भुटानिर पुगेको थिएँ।
हजुर।
उताबाट पुलिसले फोन गरेर होइन अनि हेलो भने हजुर को हुनुहुन्छ भनेको, म त्यो ठाउँलाई के अरे चप्पलगढी बिटबाट फोन गरेको हो, म पुलिस हुँ।
ए हजुर।
अनि त्यसपछि अनि भन्यो भने हजुरको मान्छे हराएको छ भने अँ मेरो देवर हराउनु भएछ, घर नआएको 3-4 दिन भइसक्यो भनेको। ए हो र, उसो भए हजुरको देवरको अनि कस्तो चप्पल लगाएर जुत्ता चप्पल लगाउनुपर्छ, अब त्यो त मैले देखेन होइन, मैले त्यो कस्तो लगाउनुपर्छ मलाई थाहा छैन, मैले देखेको छैन भनेको। अनि तपाईँको त्यसो भए हजुरको देवरको यहाँ सामान भेटेको छ, यहाँ चप्पल गरी आउनुहोस् भन्यो। अनि ल ल हुन्छ भने हजुरको देउरानीलाई पनि लिएर आउनु भनेपछि म आएर अब यहाँ आएर देउरानीलाई कसरी भन्ने कि होइन देवरको यस्तो भएको छ भनेर। अनि म यहाँ आउन नसकेर देउरानीको दिदीको घर गएर अनि देउरानीको दिदीलाई भनेपछि अनि त्यहाँको दिदी आएर लगेर अनि चप्पल गरी गएको, त्यही हो।
ए
कसरी चिन्यो त्यो?
त्यसले अब मेरो नम्बर कहाँदेखि पायो होइन ऊ पुलिसले, अनि म पुलिस यस्तो भने उसले मेरो नम्बर कहाँदेखि पायो होइन, अब त्यो मलाई थाहा छैन। त्यही भएर त्यो
त्यसो तपाईँहरू चप्पलगौडी गएपछि चाहिँ उहाँको के सामान थियो प्रहरी?
अब वहाँ गएर त्यो सामान हेर्नु पाएन होइन। यहाँबाट जाँदा बित्तिकै देउरानीलाई लगेर अनि त्यो पुलिसले फोटो देखायो, देवरको कपडा देखायो। अनि पछि त्यो ऊ भएको देखाउँदा बित्तिकै देउरानी रोएपछि
ए भनेको फोटो खिचेको रहेछ उनीहरूले?
उनीहरूको मोबाइलमा रहेछ, कपडा देखायो पहिला, अनि यो सानोको कपडा हो भनिन् यिनले।
ए
अनि पछि फेरि अनि देवरको फोटो अब त्यो देखाइसकेपछि यिनी रुन थालिसकेपछि त्यसपछि त्यो मलाई फोन गर्ने पुलिस कौन आयो त्यसको अनुहार पनि मैले उ गर्ने त्यसलाई सोधपुछै गर्न पाएन।
ए हजुर।
त्यसपछि त्यहीँ रुने उ गर्ने भयो। त्यहाँबाट अनि हामी कोलपुर गएर अनि उहाँको नेपालगञ्ज गयौँ पोस्टमार्टम गर्ने ठाउँमा हेर्नुलाई। फेस त चिनिएन, फेसबाट त राम्रोसँग चिनिएन है।
ए
अब
अरू त्यस्तो चोट सोट केही थियो त्यस्तो केही हेर्नु भएको थियो उहाँको शरीरमा?
त्यस्तो चोट भन्ने पनि केही देखेन मैले, त्यस्तो राम्रोसँग मैले हेर्नै सकेन क्या।
ए अब चाहिँ जसो अब एउटा दुःखद घटना भइसकेको छ होइन, तपाईँहरू परिवार पनि हुनुहुन्छ, यो घटना हेर्दाखेरि चाहिँ अलिकति रहस्यमय नै देखिन्छ। अब चाहिँ तपाईँहरूको माग के छ, के छ?
अब जसरी मेरो देवरलाई मारेको थियो नि, त्यो मार्ने मान्छेलाई हामीले भेटाएर पनि त्यसलाई पनि त्यस्तै सजाय दिनु पर्यो कि। त्यो भेटाएर त्यो जेलमा राखेर 2-4 दिन राखेर त्यसलाई निकाल्ने होइन कि, न्याय उसको मृत्युको सट्टा त्यसलाई पनि मृत्यु नै दिने भन्ने मेरो त्यही हो। फाँसीको सजाय फाँसी नै गराउने, त्यसलाई जीवित राख्नुहुन्न।
आज मेरो भाइलाई मार्यो।
मेरो देवरले पनि मेरो देवरलाई जसरी तर्पाई तर्पाई मारेको थियो नि, उसलाई पनि त्यसरी मार्नु परोस्।
घटनाको एउटा प्रकृति हेर्ने हो भने अलि रहस्यमय जस्तो देखिन्छ है।
हजुर।
अब छोरीको भनाइअनुसार अब यो 26 गते साँझ त्यो साथी भन्ने कुरो एउटा पारसको कि अब अपरिचितै भनौँ है, अब अहिले पुनः आएको छैन, नआएर यहाँ घरबाट नजानु नजानु भन्दा अर्को उसको अर्को घरमा आएर सुत्नु, दुईवटा साथीसँगै सुत्नुभयो भन्ने कुरो अब छोरीले भनेअनुसारको। र भोलि बिहानखेरि लगभग झन्डै अब 9, 9:30 बजी घरबाट जानुभयो। गएपछि अब त्यो मैले सुनेअनुसार अब त्यो खानेपानी चौतारा ल्याएर त्यो राष्ट्रसभाको कार्यक्रममा अब त्यो दस्तावेज त्यहाँ गरिदिनु भनेर अनुरोध गर्दाखेरि त्यो गरेँ भन्ने कुरो त्यो चाहिँ 27 गते त्यो राष्ट्रसभाको त्यो हस्ताक्षर कार्यक्रममा त्यहाँ सहभागी गराएछन् त्यहाँका केही साथीहरूले।
27 गते। हजुर।
मैले जहिले पनि त्यही देखाउन लगाएको छु होइन।
ए हजुर।
अनि त्यो चाहिँ उहाँले दस्तावेज गरेपछि उहाँ त्यतिखेर एक्लै हुनुहुन्थ्यो अरे। त्यहाँबाट उहाँ चाहिँ वरपरतर्फ लाग्नुभएको अरे। वरपरतर्फ लाग्दाखेरि अब झन्डै अब हामीलाई अब 2-4 दिन अब मान्छे मान्छे हराउने आउने गर्नुहुन्थ्यो। अब लोक अब कोही मान्छेको त कोही कहीँ कहीँ जान्छ, कोही कहीँ जान्छ, त्यति हुँदैन।
हजुर।
अनि नानीले अब फोनका फोन गरेर राखेर मेसेज पनि पठाएछन्, अनि त्यो फोन पनि रिसिभ भएन। अनि उनले लगभग 28 गतेसम्म फोन लागेको रहेछ। अनि फोन चाहिँ घन्टी जान्छ, फोन उठ्दैन, मेसेजको पनि रिप्लाई आउँदैन होइन। अनि त्यसरी गर्दा अब 31 गते म घरमै थिएँ। अनि यहाँबाट यो नानी गई, अनिता नानी लगायतको 2-3 जना नानीहरू जानुभयो। मेरो माइली छोरी कहाँ जानुभएछ, अनि यसो यसो फोन आएको छ, जाऊँ बुवालाई भनिदिनु पऱ्यो भन्नुभएछ। अनि म नानीहरू आएर मलाई बोलाए माइली छोरीले, ल बुवा यसो यसो भयो अरे जानु पऱ्यो भनेपछि म तल झरेँ। हतपत झरिसकेपछि नानीहरूलाई त्यहाँ बुवा यस्तो यस्तो भयो भनेपछि अब मिरालाई पनि दिनु कि के गर्नु भने ल ठिकै छ, मिरालाई यो कुरो अहिले नभन, फेरि हतासिन्छ ऊ भन्छ जा जा भनेर मैले जेठी छोरीलाई मोटरसाइकल स्कुटीमा हालेर त्यहाँ लगेँ। लगेपछि हामीले अर्को कोही अटोमा कोही मोटरसाइकलमा कहाँ जाने त चपरगुडी बिटमा हामी गयौँ, प्रहरी बिटमा गयौँ। प्रहरी बिटमा जाँदाखेरि त्यहाँ एउटा टी सर्ट, त्यो अब यो लास हो कि हजुरको भन्दाखेरि मैले अब चिन्न सकिनँ। अनि नानीलाई भने एउटा पहेँलो टी सर्टको फोटो रहेछ, प्रहरीले त्यो उसको पहेँलो टी सर्टको फोटो देखाउँदाखेरि यो हो मेरै हो भन्ने कुरो। अब यो कपडा त सबैको म्याच खान्छ, अब यो यसरी अहिले नै हो भन्न कुरो सकिँदैन भन्ने कुरो गरियो। त्यसपछि हामी सिधै नेपालगञ्ज गयौँ। नेपालगञ्ज गइसकेपछि त्यहाँ
के भनेको लास चाहिँ उता लगिसकेको रहेछ है?
प्रहरीले तपाईँको व्यवहारिक अवस्थामा भनेर तपाईँको त्यो फेला परेको भनेर नेपालगञ्ज भेरीमा त्यो लास पोस्टमार्टम हुने लास गृहमा लगेर राख्नु भएको रहेछ।
ए ए
अनि हामी त्यो इलाकामा घुम्दाखेरि पनि होइन तपाईँहरूको लास गयो, ल ठिक छ, हामी अब भोलि तपाईँहरू त्यहाँ जानुहोस्, अनि पहिला लास किनेर आउनुहोस्, अनि त्यसपछि आउनु होला, हामी आउँछौँ सिलसिला बनाउँला भन्ने कुरो उहाँहरूले गर्नुभयो।
ए हजुर।
गरिसकेपछि हामी नेपालगञ्ज गयौँ। नेपालगञ्ज जाँदाखेरि लास केही चिनिने अवस्था थिएन।
ए
नचिनिने अवस्था हुँदाखेरि पछि छोरीलाई यो हाफ प्यान्ट थियो, कालो हाफ प्यान्ट, अनि त्यसपछि यो भित्र अन्डरबियरमा तपाईँको एउटा के लेखेको चिन्ह रहेछ, त्यो हेर्न बित्तिकै छोरी एकदम बेहोस अवस्थामा हो। अनि झौझौले सम्हालियो छोरीले, ल ठिक छ अब अहिले जाउँ, भोलि बिहान अब के गर्ने भनेर फेरि इलाका आयौँ। इलाका आउँदाखेरि इलाकाको मुद्दा बसको हिसाबले भोलि बिहान तपाईँ जतिखेर आउनुहोस् दाइ, हामी सहयोग गर्छौँ भनेर उहाँले बिहानै म 6:30 बजे के 6:45 बजे इलाकामा गएँ। इलाकामा जाँदाखेरि एउटा जागिरी दरखास्त ल्याउनुहोस् भनेर हामी जागिरी दरखास्त
त्यसो तपाईँहरूले जाहेरी दिनु चाहिँ त्यसो अनुसन्धानको लागि भन्नुभएको छ अथवा कसैलाई त्यसो किटानी गरे?
अनुसन्धानको लागि होइन, हामीले किटान जागिरी चाहिँ अहिलेसम्म दिएका छैनौँ। अब कसरी के भन्यो कसरी के भन्यो भनेर अब त्यो कसैले मान्छे नचिनेपछि त हामीले अब त्यसरी चाहिँ अनुसन्धानको त्यो किटान जागिरी चाहिँ हामीले दिन सकेनौँ।
हजुर हजुर।
हामीले चाहिँ अनुसन्धानका लागि कल डिटेल अनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट अनुसार कल डिटेल लगायतका विभिन्न स्रोत साधनबाट अनुसन्धान गरी पाऊँ।
भनेको अनुसन्धानको लागि भनेर।
र यो हामीले दिएको यो 31 गते, ए 32 गते बिहान, 32 गते 31 गते त्यो गरियो, 32 गते बिहान हामीले त्यो जाहेरी दरखास्त दिएर अनि त्यो पोस्टमार्टमको लागि त्यहाँबाट तपाईँको नेपालगञ्ज लगेर त्यो पोस्टमार्टम गऱ्यौँ।
यो कति गते हो तपाईँहरूले दिएको? 32 गते। ए हजुर।
छोरीको नामबाट मैले जाहेरी दरखास्त दिएँ जुन त्यो अनि त्यो जाहेरी दरखास्त त्यो गराउनु दस्तखत छोरीलाई गराएर त्यहाँबाट लिएर त्यो पेस गऱ्यौँ। गरिसकेपछि हामी त्यहाँबाट पत्र बनाइ मागेर नेपालगञ्ज गयौँ। नेपालगञ्ज गएर अनि दाह त्यो पोस्टमार्टम गरेर अनि त्यो दाह संस्कार गऱ्यौँ। अब हाम्रो भने म अस्ति पनि गएँ त्यहाँ चाहिँ अब हामी जहाँसम्म रिपोर्ट आयो भनेपछि अनुसन्धानको पाटोलाई हामी चाहिँ गर्छौँ भन्ने कुरो यो प्रकारको भइरहेको छ।
ए हजुर।
तर यो घटना रहस्यमय छ। यो घटना अलिकति रहस्यमय मलाई लाग्यो। अब प्रहरीबाट पनि
जसो तपाईँ चाहिँ यो के अरे उहाँको लास भेटिएको ठाउँ अथवा लास पहिलोचोटि देख्ने मान्छेसँग पनि भेटेर आउनुभएको रहेछ, के भन्नुहुन्छ उहाँ?
म त्यो पहिलोपटक भेट्ने मान्छेलाई आज बिहान गएर मैले भेटेँ। भेट्दाखेरि उहाँले के भन्नुभयो भने उहाँको नाम चन्द्रबहादुर विक रहेछ है।
उहाँको नाम के छ? ए हजुर,
त्यो एउटा त्यो मुसुरी सामुदायिक वनको उहाँ चौकीदार हुनुहुँरहेछ हजुर, मसुरी खेतमा त्यो के समूह भन्थे।
मसुरी खेतमा है? हजुर।
अनि त्यो उहाँको भनाइअनुसार के हो भने मैले यसरी गएर हेरेँ सर, हेरिसकेपछि एक्कासी म अब बिहानै त्यो तपाईँको त्यहाँ बाँसका चुमारो आएका छन् त्यो तामा लिन्छन् भनेर चोरहरू म त्यहाँ बिहानै गएँ। लगभग बिहानै यति बेलै भन्थ्यो, 7 बजेको टाइम थियो। बिहानै गएँ। बिहान गएर एक्कासी जाँदाखेरि त्यो लास देखेँ। लास देखिसकेपछि अध्यक्षलाई फोन गरेँ। अध्यक्षले कसलाई फोन गरेर अनि त्यहाँबाट प्रहरीलाई खबर भयो। प्रहरीलाई खबर गर्दाखेरि त्यहाँबाट प्रहरीको गाडी गयो। प्रहरीको गाडी गइसकेपछि त्यहाँ चाहिँ अनि मलाई अब त्यो लासमा जानु पऱ्यो भन्दाखेरि म जान सक्दिनँ यो ठाउँ भने। अनि त्यहाँबाट ल म चाहिँ त्यो बाटो जाने बाटो जङ्गल थियो अरे, 6 मिटरको लगभग त्यो दूरीमा त्यो बाटो मैले आफूले पुरा झारहरू हटाएँ। हटाएपछि पछि प्रहरीको गाडी गयो। प्रहरीको गाडी गइसकेपछि त्यो लासलाई उठाएर अनि उहाँले लानुभएको भन्ने कुरा उहाँको चाहिँ छ। अनि अरू लास के थियो, एउटा अर्को केटा पनि थियो रहेछ, यो के पारस भन्ने केटा, के को केटा, यता यो कफलनाथको धामीको छोरा भन्ने कुरो उहाँले गर्नुभयो। अनि हामी उहाँसँग पनि
भनेको हजुरको ज्वाइँसँगैको साथी भनौँ न अर्को मान्छे।
साथी पारस ढोकाए भन्ने हुनु रहेछ होइन, दुईजना।
ए हजुर।
अनि उहाँ चाहिँ तपाईँको उहाँको बुवासँग भेटियो। बुवाको भनाइअनुसार यसरी दौडेर आएर यसरी म बजारतिर गएको थिएँ सर। बजारतिर जाँदाखेरि छोरो यसो पल्टिएको देख्दाखेरि मैले घर लगेर पानी खुवाएँ। पानी खुवाएपछि अलिकति त्यो पानी खाएर आराम गर्छ भने पछि मुख अलिकति सेतो आयो। अनि म चिया खाँदै थिएँ, एक्कासी मरेको चाहिँ त्यहाँ कुरा आयो। आइसकेपछि अनि प्रहरीलाई कसले खबर गर्यो, उहाँहरू आउनुभयो, पोस्टमार्टम गर्नुपर्छ, यो अब यसलाई अलिकति हस्पिटल लानुपर्छ कि आज मरेको छ कि भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि हस्पिटल लगियो। हस्पिटल लगिसकेपछि अनि पोस्टमार्टम गरौँ भन्ने कुरो प्रहरीले सुझाव दिनुभएको छ। मैले अब खै के गर्ने भनेर पोस्टमार्टम गरिनँ भन्ने कुरो उहाँको छ है।
ए अब चाहिँ जसो
अब त्यो भएको हुनाले अब यो दुईजना यो घटनामा तपाईँ दुईजना साथीहरू त छैनन् होला होइन, पक्कै पनि धेरै चाहिँ छ। यो अलिकति रहस्यमय चाहिँ छ। अब हाम्रो भनाइ के हो भने निर्दोष फस्नु भएन, तर दोषीलाई कारवाही हुनुपर्छ। बुढी मर्नुभन्दा पनि कालपल पनि सम्भावना भयो। अब यो केटाहरू ठिक छ अथवा अहिलेको केटाहरूले अब कसरी हुन्छ जनरल रूपमा अलिकति सचेतन तरिकाले अब ठिक छ, अब यस्तो ग्रुपहरूलाई अलिकति कडा कारवाही नहुने भने त गाह्रो हुन्छ, यो समाजमा बाँच्न गाह्रो हुन्छ।
हो नि।
यो गिरोह एक्लै पनि छैनन् होला, यो अलिकति कसैकोबाट हत्या भएको जस्तो मलाई लाग्छ है। अब यो धेरै अब मानौँ अब हामीले लास चिनेका छैनौँ। अब प्रहरीबाट एउटा कुरा अब यो नानीलाई अब माइली नानीलाई अब फोन आउनु, त्यो लास हामीले नचिनेको अवस्था चिनिनु भनेको यो त्यहाँ पनि अलिकति जिगज्याग जस्तो कुरा छ मेरो अनुसन्धानमा है, मेरो एनालाइसिसमा।
हजुर हजुर।
र अब उता अब आज हामी अब अहिले जाँदैछौँ, वास्तविकता अब उहाँ के रहेछ होइन, कसो रहेछ भने अब आज पोस्टमार्टम रिपोर्टले के देखाउने हो।
के रहेछ पोस्टमार्टम रिपोर्टले पनि धेरै कुरा बताउँछ।
अब अहिले यो फलानाले गर्यो फलानाले गर्यो, अहिले हामी टिटानी गर्न सक्दैनौँ होइन।
हजुर।
अब होला यो त रहस्यमय नै छ होइन, आफै त मान्छे मर्न सक्दैन कहिले पनि।